नमस्कार, अहिले हामी सुकुना युथ वेलफेयर सोसाइटीको तत्वावधानमा आज जुन कपाल काट्ने कार्यक्रम भइरहेछ यो सुकुना क्षेत्रमा, त्यसको बारेमा हामी के प्रश्नहरू सोध्न लागिरहेछौँ। तपाईँ सचिव है, आज यो जुन आज कार्यक्रम भइरहेको छ त्यसको बारेमा अलिकति के भनिदिनुहोस् न।
सुकुना युथ वेलफेयर सोसाइटीको तत्त्वावधानमा आज यो बालबालिकाहरूको लागि नर्सरीहरूको लागि यहाँ याकथुङ एकाडेमीबाट ब्युटिसियन साथै सहयोगी टिचरहरू आउनुभएको छ र उहाँहरूले यहाँको अहिले स्वच्छको लागि पनि स्वच्छ तथै साथै स्वास्थ्यको लागि पनि धेरै ध्यानहरू दिनुको लागि निम्ति सुकुना युथ वेलफेयर सोसाइटी सधैँ तत्पर रहेको छ। साथै सुकुना युथ वेलफेयर सोसाइटीले अहिलेसम्म स्वच्छ सुकुना स्वच्छ सुकुना अन्तर्गत धेरै कामहरू गर्दै आइरहेको छ र आज त्यही विषयमा त्यही यसको एउटा उदाहरण पनि यही हो र किनकि कपाल ज्यादाहरू राख्नुपर्छ भन्ने।
तपाईँले जुन भन्नुभयो सुकुना युथ वेलफेयर सोसाइटीले आज जुन यो आयोजना गरिरहेछ कार्यक्रम, यो बाहेक सुकुना सोसाइटीले युथ वेलफेयर सोसाइटीले चाहिँ अरू के के काम गर्दै आइरहेको छ, यो विषयमा अलिकति भनिदिनुहोस् न।
सुकुना युथ वेलफेयर सोसाइटीले तपाईँको अहिलेसम्म गर्दै आएको मेन हाम्रो मूल उद्देश्य चाहिँ स्वच्छ भारत अभियान अन्तर्गतै छ। तर साथै हामीले सुकुना युथ वेलफेयर सोसाइटीले blood donation camp, diabetes camp, free medical checkup, तपाईँको के अरे डिस्पेबिलिटी क्याम्प, विकलाङ्ग क्याम्पहरू अन्त गरिरहेका छौँ हामीले।
अन्त यो जुन सरोजी सुकुना युथ वेलफेयर सोसाइटी है, कुन चाहिँ सालमा स्थापना भएको, यो विषयमा अलिकति सविस्तारसँग भनिदिनुहोस् न।
हजुर, तपाईँको यो हजुर सुकुना युथ वेलफेयर सोसाइटी तपाईँको 2015मा गठन भएको र अहिले 3 वर्ष भइसकेको, तिन वर्षको अन्तरालपछि हामीले धेरै धेरै समस्याहरू झेल्न परिरहेको छ। साथै हामीले सुकुना वरिपरिलाई एकदम स्वच्छ सफा राख्नुको लागि, रोगमुक्त राख्नुको लागि धेरै पाइलाहरू चलिरहेको छ। जस्तै हामीले प्रत्येक घरको एउटा फोहोर मैलाहरू उठाउने सङ्कलन गर्ने कार्य गर्दै रहेको छ। तर त्यही यस्तो काममा पनि धेरै हामीले अहिलेसम्म तपाईँको कुनै के अरे कार्यालयहरूबाट पनि केही सहयोग तथा यहाँबाट पनि केही अहिलेसम्म हामीले केही सहयोगहरू पाएका छैनौँ। तर जति गर्दैछौँ हाम्रो आफ्नो बलबुतामा गरिरहेका छौँ। साथै अझै यहाँ सुकुनामा हामीलाई एउटा मैला गाडीको धेरै असुविधाहरू नभएको कारणले धेरै असुविधाहरू हुन गइरहेको छ। साथै हाम्रो काम गर्ने लेबरहरू जस्तै यो मैलाको कामहरू गरिन्छ, उनीहरूलाई पनि केही सहुलियतहरू अब सरकारीबाट पनि केही पायो भने उनीहरूलाई पनि केही एउटा जीविका चल्ने थियो भन्ने हाम्रो सोचाइ छ अहिले।
तपाईँले जुन एउटा धेरै समस्याको समाधान गर्छ, ए मतलब समस्याको तपाईँले फेस गर्नुहुँदैछ भन्नुभयो, त्यो चाहिँ कस्तो खालको समस्याहरू तपाईँले फेस गर्नुहुँदैछ अहिले?
जस्तै अब अहिले हामीले त्यो मैला कलेक्सनहरू गर्छौँ, जुन घर घरमा दैलो दैलोमा गएर मैलाहरू कलेक्सन गर्छौँ, त्यसमा पनि कतिजना मान्छेहरू असन्तोष जनाउँछन्, कारण टाइममा आएन, घरि केसमा भएन। अब उहाँहरूले भन्नुहुन्छ एक दिनमै आउनु, घरिघरि आउनु, त्यस्तो त कन्टिन्यू त सक्दैन, किनकि हाम्रो पनि धेरै तेलको प्रब्लम हुन्छ, लेबरहरू बिमारी हुन्छ, त्यस्तो धेरै समस्याहरू छ। तर पनि मान्छेहरूले अहिलेसम्म धेरै उहाँहरूलाई धेरै किसिमको बुझाउनु अझै पनि जरुरी छ।